अतिरिक्त सचिवज्यूहरू, सहसचिवज्यूहरू, विभिन्न विभागीय प्रमुखहरू र यहाँ उपस्थित सम्पूर्ण कर्मचारी मित्रहरू र मेरो आधा अङ्ग मेरो श्रीमान डाक्टर विजय शर्मा समेत यहाँ हुनुहुन्छ, उहाँलाई पनि म सम्बोधन गरी आज नागरिक सरकारको यस्तो जटिल अवस्थामा बनेको मन्त्रीको रूपमा यहाँहरू समक्ष आउन पाउँदाखेरि म एकदम हर्षित छु। र म चाहिँ यहाँहरूलाई थाहा नै छ, यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एउटा परिवार हो। 32 वर्ष आफ्नो जीवनको उर्वर, क्रियाशील, सक्षम समय मैले यहाँ व्यतीत गरेको छु र तपाईँहरू पनि धेरैले व्यतीत गर्नुभएको छ। र अहिले चाहिँ यो एकदमै जटिल परिस्थिति छ देशको। त्यो अवस्थामा मैले कार्यभार सुरु गर्दै गर्दाखेरि म सर्वप्रथम यो आन्दोलनमा ज्यान गुमाउनुभएका शहीदहरूलाई सादर श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूको परिवारमा यो अपूरणीय क्षतिका लागि हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। साथै विभिन्न घाइतेहरू जो धेरै जसो अझै उपचाररत हुनुहुन्छ उहाँहरूको पूर्ण स्वास्थ्य लाभको कामना गर्दछु। र यति भन्दै गर्दाखेरि अब यहाँहरू सबैजना यो आफ्नो व्यस्त समयलाई यहाँ पर्खिबस्नु भएको छ, नयाँ आएको मन्त्रीले के भन्ने होला, हामी कसरी अगाडि बढ्ने होला, सबैलाई देशको चिन्ता छ, सबैलाई देशको माया छ। त्यो बेलामा मैले चाहिँ अलिकति के भन्न चाहन्छु भनेदेखि यो आन्दोलन नै किन भयो भन्नेबाट थालौँ। यसको दुईटा कुरा होइन त मुख्य, एउटा त भ्रष्टाचार बढ्यो, अर्को सुशासन भएन है, यी दुईटा मुख्य माग। र यो माग चाहिँ हामीले हाम्रो काम गर्ने बेलामा सबैभन्दा पहिला त्यसलाई नै हामी मुख्य रूपमा एड्रेस गरौँ हरेक लेभलबाट। र म सचिव हुँदाखेरि र तपाईँहरूले अहिले सायद भन्नुहुन्छ होला मुहान सफा भयो भने पो तल सफा हुन्छ भनेर। त्यसकारण हाम्रो अहिले प्रशासनको मुहान, सरकारको मुहान भनेको प्रधानमन्त्रीज्यू, त्यसको मुनि हामी मन्त्रीहरू आएका छौँ र तपाईँहरू सबैजना हुनुहुन्छ। त्यसकारण मुहान योभन्दा बढी सफा हुन सक्ने अवस्था छैन। त्यसमा हामीले प्रमाणित गर्नुपर्नेछ कि मुहान सफा पार्न सकिँदो रहेछ, पार्न सक्छौँ। र मेरो चाहिँ सायद यसलाई निर्देशन भन्नुहोस्, अनुरोध भन्नुहोस् र एउटा साथी मित्रवत रूपमा तपाईँहरूलाई आग्रह भन्नुहोस्, कुनै पनि लेभलमा कतैबाट पनि भ्रष्टाचार भएको चाहिँ सुन्न नपरोस्। भ्रष्टाचार आर्थिक रूपमा पनि हुन्छ र प्रशासनिक रूपमा पनि हुन्छ। हामीले अनावश्यक रूपमा दुःख दिने, लाखापाखा गर्ने, काखापाखा गर्ने, यी सबै कुरा पनि भ्रष्टाचारकै अङ्गहरू हुन्। त्यसकारण हामीले चाहिँ त्यो चाहिँ नहोस् भनेर हामीले ख्याल गर्नुपर्छ। तपाईँहरूलाई थाहा होला, म यो मन्त्रालयमा सचिवको रूपमा काम गरेँ, 3 वर्ष झन्डै गरेँ, पहिला अलिकति निमित्त सचिव, कामु सचिव हुँदै। र भ्रष्टाचारलाई कसरी जुझ्ने भन्ने नै एउटा मेरो मुख्य चुनौती थियो र त्यो चुनौतीमा म सायद प्रशासनिक लेभलबाट जति गर्न सक्थेँ गरेँ, राजनीतिक रूपलाई त प्रशासनले ह्यान्डल गर्न सक्दैन नि, त्यसकारण मैले अलग्गिनु ठिक ठानेर राजीनामा गरेँ। तर अहिले मेरो रोल फेरिएको छ र म राजनीतिक रूपमा यहाँ आएको छु र मेरो प्रशासनका हरेक साथीहरूलाई एउटै अनुरोध हुन्छ कि खरिद प्रक्रियालाई पूर्ण ट्रान्सपेरेन्ट बनाऊ र शून्य भ्रष्टाचार कसरी हुन्छ, हाम्रो त्यसमा मूल्याङ्कनदेखि लिएर हरेक कुरा हामी कसरी गर्छौँ त्यसलाई चाहिँ हामी एकदम विशेष रूपमा चनाखो रहौँ भन्ने मेरो पहिलो यहाँहरूलाई सबैलाई अनुरोध छ। दोस्रो कुरा रह्यो सुशासनको। अब सुशासनमा चाहिँ हाम्रो मन्त्रालय र यो सङ्घको मात्रै होइन कि प्रदेश र स्थानीय तहका मन्त्रालय, स्थानीय तहका सरकारहरूको पनि एउटा ठुलो चुनौती भनेको के छ भने जनशक्तिले भ्याएसम्म जानेसम्म गर्ने हो। त्यो भ्याउन र जान्नलाई पनि त्यहाँ ग्यापहरू छन्, दरबन्दीमा ग्याप छन्, पोस्टिङमा ग्याप छन्, रिटेन्सनमा ग्याप छन्। ती सबैलाई हामी कसरी सुधार गर्न सक्छौँ भन्नेतर्फ हेरिराखौँ र भएका स्रोत साधनको कसरी सदुपयोग गर्ने भन्नेतर्फ हामी सबैजना चनाखो हौँ। यो दुईटा कुरा चाहिँ सबैभन्दा पहिला मैले यहाँहरूलाई राख्न चाहन्छु है। त्यसपछि अब प्राथमिकता के हुन्छ तपाईँको भनेर मलाई विभिन्न पत्रकार मित्रहरूले सबैले सोधिराख्नु भएको छ र त्यसको लागि र यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई पनि अघि मैले सम्बोधनमा छुटाइछु, त्यसको लागि मलाई क्षमा गर्नुहोला। यहाँहरू सबैलाई पनि म सम्बोधन पनि गर्दै र यहाँहरूको उपस्थितिको लागि आभार व्यक्त गर्दै के भन्न चाहन्छु भने, मैले चाहिँ एउटा त मानसिक स्वास्थ्यको विषयलाई प्राथमिकतामा राखेको छु। अहिलेको देशको वर्तमान परिस्थिति हेरेर मानसिक स्वास्थ्य ठुलो चुनौतीको रूपमा देखा पर्न थालेको छ, त्यसलाई सम्बोधन गर्ने। अब त्यसका डिटेलहरू हाम्रो प्राविधिक टिमले वर्कआउट गर्नुहुनेछ, त्यो एउटा छ। अर्को चाहिँ मैले हेर्दाखेरि जेनजी आन्दोलनका जो परिवारहरू हुनुहुन्छ उहाँहरू शहीद हुनुभएको छ, शहीद भएका परिवारहरू, त्यो परिवारमा एउटा भनौँ न भविष्यमा कमाएर पाल्न सक्ने अथवा खर्च जुटाउन सक्ने छोरा या छोरी नरहेको अवस्थामा त्यो घरको आर्थिक अवस्था त अलिकति कठिनाइपूर्ण नै हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले चाहिँ शहीद परिवारको लागि निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था गरौँ भन्ने चाहिँ मेरो सोच रहेको छ। यसको लागि म अर्थ मन्त्रालयसँग समन्वय गरेर बजेटको निकासा गरेर शहीदका परिवारको लागि निःशुल्क बिमाको व्यवस्था गर्न चाहन्छु। र अहिले हाम्रो आन्दोलनका घाइतेहरूलाई चाहिँ सरकारले निःशुल्क सेवा उपलब्ध गराइराखेकै छ। त्यो निःशुल्क सेवा क्रमशः दिइ नै राखिनेछ जबसम्म उहाँहरू पूर्ण रूपमा सन्चो हुनुहुँदैन। र उहाँहरूको चोटपटकको वर्गीकरण कसरी भइराखेको छ त्यो मैले अब हेर्नुपर्छ मन्त्रालय आएपछि। र त्यो चोटपटकको वर्गीकरण अनुरूप उहाँहरूले पाउने क्षतिपूर्तिहरू त्यो सबैको के कसो भएको छ त्यो मैले बुझेर त्यसको व्यवस्था गर्छु। त्यसमा चाहिँ म 62-63 को जनआन्दोलनमा मैले नै त्यो चोटपटकको वर्गीकरण गरिदिने र उपचारको समन्वय गरिदिने त्यो संयोजकको जिम्मेवारी वहन गरेको हुनाले त्यसको मलाई अनुभव पनि छ, त्यसको हाम्रो क्राइटेरियाहरू पनि छ। अब अहिले मन्त्रालयमा पनि एउटा टिमले त्यसको काम गरिराखेको छ भन्ने मैले बुझेको छु। त्यसलाई म अझ हेरेर त्यसमा केही कमी कमजोरी छन् भने त्यसलाई सुधार गर्ने, छैनन् भने त्यसलाई निरन्तर चलाउनेतर्फ त्यो जानुपर्छ भन्ने मेरो भनाइरहेको छ। अनि अब म त स्त्रीरोग प्रसुति विशेषज्ञ, त्यसमाथि पनि महिला यहाँलाई थाहा नै छ। र हाम्रो जनसाङ्ख्यिक सर्वेक्षणको प्रतिवेदन हेर्दाखेरि हाम्रो मधेस, कर्णाली, सुदूरपश्चिम, लुम्बिनी यही प्रदेशहरूमा चाहिँ मातृ शिशु मृत्युदर उच्च रहेको छ अन्य प्रदेशको तुलनामा। त्यसकारण हाम्रो एउटा कमिटमेन्ट चाहिँ के हो भनेदेखि हामीले चाहिँ हाम्रो लोकतन्त्रमा हामीले कमिट के गरेका छौँ भने इक्विटेबल, समानुपातिक रूपमा हामीले हाम्रा स्रोत साधनको पहुँच बढाउने र कसैलाई पनि उपचारबाट वञ्चित नगर्ने भन्ने किसिमको कुरा छ। त्यसकारण त्यो वञ्चित समुदायमा हामीले विशेष जोखिममा रहेका लक्षित समुदाय कुन कुन हुन्, त्यो प्रदेश अन्तर्गत पनि कुन जिल्लामा बढी मातृमृत्यु शिशु मृत्यु देखिएको छ र कुन ठाउँमा देखेको छ, त्यसको लागि तिनै तहको सरकारको समन्वयमा हामीले चाहिँ विशेष कार्यक्रम चाहिँ त्यहाँ सञ्चालन गर्नुपर्छ, त्यो हामी गर्न चाहन्छौँ। र मेरो अर्को इच्छा चाहिँ के छ भनेदेखि शहीद परिवारबाट नै हाम्रो स्वास्थ्यको यत्रो हामीसँग प्रोग्राम्सहरू छन्, चाहे त्यो सिएमए लगायतका प्रोग्राम होस् या प्याथोलोजी होस् या फिजियोथेरापी होस् अथवा एचएहरू होस् अथवा नर्सिङ होस्, डाक्टर होस्, विभिन्न छन् नि हामीसँग समुदाय। आयुर्वेदमा धेरै छ, फार्मेसीदेखि लिएर रिलेटेड फिल्डहरू थुप्रो छन् र पढाउने संस्थाहरू पनि धेरै छन्। त्यसमा चाहिँ योग्यता पुगेका व्यक्तिलाई स्वास्थ्य सम्बन्धी विषयमा अध्ययन गर्नलाई हाम्रो निजी क्षेत्रको समेत सहभागितामा म चाहिँ केही कार्यक्रम सञ्चालन गर्न चाहन्छु। त्यसको लागि हामीले पहिला त कतिले के को योग्यता पुग्छ, के इच्छा छ र निजी क्षेत्रले त्यसलाई कसरी लिन सक्छ, किन आज थाल्दैन भोलि टुङ्गिने त गर्नु भएन, निरन्तर चाहिन्छ। त्यसकारण त्यसको व्यवस्थापन गर्नेतर्फ म क्रियाशील रहनेछु। र अहिले हाम्रो देशको अर्थतन्त्रको मेरुदण्ड नै भन्दाखेरि यो वैदेशिक रोजगारीमा गएका व्यक्तिहरू हुनुहुन्छ।
हामीले देखिरहेका छौँ कतिजना स्वास्थ्यका समस्या भएर मृत्युवरण गरेर काठको बाकसमा फर्किनु भएको छ। त्यस्तो समुदायको लागि हामीले अझ विहङ्गम रूपमा स्वास्थ्य सेवा प्रदान गर्न सकेका छैनौँ। अब स्वास्थ्यको जाने बेलामा उहाँहरूको चेकअप त हुन्छ, तर उहाँहरूलाई जुन किसिमको परामर्श चाहिन्छ, जुन किसिमको टेम्परेचरमा उहाँहरू काम गर्न जानुभएको छ र जुन किसिमका रोगहरूको उहाँहरू जोखिममा हुनुहुन्छ, त्यसमा के गर्ने के नगर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो उहाँहरूलाई अझ बढी ज्ञान दिनुपर्ने भन्ने मलाई लागेको छ। र त्यसको लागि मैले चाहिँ स्वास्थ्य तथा हाम्रो यो सूचना उहाँहरूलाई उपलब्ध गराउनलाई श्रम मन्त्रालय समेतको समन्वयमा उहाँको एक्जिट पोइन्ट जहाँबाट उहाँहरू बाहिरिनुहुन्छ त्यो ती पोइन्टमा मात्रै भए पनि अहिलेलाई त्यहाँ हामीले चाहिँ श्रम उसको लागि सूचनाको, स्वास्थ्य सम्बन्धी सूचनाको व्यवस्था गर्ने भन्ने मेरो योजना छ। र हामीले सक्यौँ भने अब कति सकिन्छ सचिवज्यूहरूसँग मैले छलफल गर्नुपर्छ। हामीले सकिन्छ भनेदेखि चाहिँ परामर्श सेवा पनि उहाँहरूलाई केही समस्या भयो भने एटलिस्ट डिस्टेन्सबाट नि कल गरेर मलाई यस्तो यस्तो समस्या परेको छ, म के गरौँ भन्यो भने ल यसो गर्नुहोस् भनेर यहाँबाट उपचार दिन सक्ने र हामीले तत्सम्बन्धी एम्बेसीहरूबाट त्यहाँका लोकल हेल्थ फेसिलिटिजहरू को को छन्, कहाँ पुग्न सक्छ यिनीहरू एज अ फर्स्ट लाइन, त्यो पनि हामीले बुझेर उनीहरूलाई पनि हामीले सेवा दिने एउटा मैले सोचेको छु, त्यो गर्नु पर्ला। र बाँकी त अब हाम्रो जुन छ यो स्वास्थ्य क्षेत्रको रणनीति र कार्यनीति हामीले बनाएकै छौँ, Nepal health sector strategic plan, र हाम्रो वार्षिक कार्यक्रम बनिसकेको छ। अहिले त हाम्रो आधा, भनौँ न आधा जसो हाम्रो आर्थिक वर्षको बिचमा छौँ हामी। त्यसले गर्दाखेरि ती कार्यक्रमहरू जुन भएका छन् ती धेरैजसो त निरन्तर नै हुन्छन्, किनभने ती आवश्यक कार्यक्रमहरू छन्, ती जानुपर्ने हुन्छ। त्यसभित्र कहाँ के कसो चुनौती छ र त्यसको सेवाको गुणस्तरमा सुधार गर्नुपर्ने अवस्थाहरू छन् भने ती अवस्थाहरूलाई हामी सुधार गर्नेछौँ, त्यो चाहिँ हामी गर्छौँ। र मैले अघि सुरुमा पनि भनेको थिएँ, स्वास्थ्यकर्मीकै कुरा सबैभन्दा ठुलो चुनौती छ। अघि मात्रै मेरो शपथ ग्रहण हुने बेलामा पनि हामी लोकसेवा आयोगको अध्यक्षज्यूसँग छोटकरीमा भए पनि मेरो कुरा भएको थियो। उहाँले पनि तिनवटा प्रब्लम मलाई औलाउनु भएको छ र सचिवज्यूले नै पनि दुईजना सचिवज्यूहरूले औँलाइसक्नु भएको छ कि हाम्रो कतिपय कुराहरू संसदमा भएर अब अड्किया छ, अब त्यसलाई त हामीले खुलाउन सायद सक्दैनौँ, तर सर्ट टर्ममा हामी के गर्न सक्छौँ भनेर त्यसको लागि हेर्नुपर्नेछ। तपाईँहरूलाई थाहा छ नर्सहरू धेरैजसो अहिले आन्दोलनमा हुनुहुन्छ, उहाँहरूका सुविधाहरूका कुरालाई लिएर, र कतिपय मान्छेहरू आन्दोलनमा नभए तापनि हाम्रो स्वास्थ्यकर्मीहरूलाई धेरै किसिमको मर्काहरू पनि छन्, तिनीहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरा हामीले हेर्नुपर्नेछ। र यो भनौँ न हामीसँग लगभग 5 महिनाको यो निर्वाचनसम्म जाने यो सरकार हो, त्यसमा सबै कुरा आँटेर गर्न सकिँदैन। त्यसकारण हामीले चाहिँ यसलाई एउटा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन गरेर हामीले योजना बनाउँछौँ र अल्पकालीन योजना चाहिँ हामी आफ्नै यो 5 महिने कार्य अवधिमा हामी कार्यान्वयन गर्छौँ। मध्यकालीन योजना चाहिँ हामी एटलिस्ट सुरुवात गर्छौँ र दीर्घकालीन योजनाका चाहिँ हाम्रा चुनौतीहरू के हुन्, त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने एउटा खाका तयार गरेर अब निर्वाचन पछि आउने सरकारको स्वास्थ्य मन्त्रीलाई हामीले ह्यान्डओभर गर्नलाई हामी तयार राख्नेछौँ। र यी सबै हाम्रा कामहरू के गर्छौँ भन्ने कुरा चाहिँ हामी एउटा ट्रान्सपेरेन्ट मेकानिजम हामीले डेभलप गर्नुपर्छ। त्यसको लागि कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँहरूले मन्त्रालयको सिनियर म्यानेजमेन्ट टिमले विचार गरेर त्यसको सुझावहरू दिनुहोला। र मलाई यहाँहरू सबै जो यहाँ उपस्थित हुनुहुन्छ अथवा यो आज हाम्रो विभिन्न सञ्चार माध्यमबाट प्रसारित हुने मेरा भनाइहरू सुन्नुभएका व्यक्तिहरूलाई पनि मेरो एउटा अनुरोध के हुन्छ भने, यहाँहरूले देख्नुभएको सुधार गर्नुपर्ने चिजको जस्ट एक सेन्टेन्समा यो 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 सुधार गर्नुपर्ने छ भनेर एकजनाले एउटा विषय, एउटा मात्रै विषय राखेर सुझाव दिनु होला, किन धेरै भयो भने पढिन्छ, त्यसलाई काम गर्न सकिँदैन। त्यसकारण एउटा एउटा पनि सुझाव आयो भने सङ्कलन गर्दा त निकै नै हुन्छ नि, अनि त्यसलाई हामी प्राथमिकीकरण गरेर तत्कालका लागि के गर्न सकिन्छ भन्ने हामी हेर्छौँ। र मन्त्रालयभित्र अलरेडी भएका कार्यक्रमहरू पनि अब मैले अघि भने जस्तै सर्ट टर्ममा के गर्ने, 100 दिनभित्र, अहिले हामी 100 दिनको एउटा खाका कोरौँ, 100 दिनभित्र हामी के रिजल्ट, अहिले कार्यक्रम मात्रै गर्ने होइन कि हामीले रिजल्ट के पाउने, त्यो कार्यक्रमको आउटकम के हुने भनेर, आउटपुट भनौँ सर्ट टर्ममा, त्यो आउटपुट के हुने भनेर त्यो देखाएर एउटा वर्क प्लान जस्तो र त्यसमा जिम्मेवारी तोकेर बनाउनु हुन म सचिवज्यूहरूलाई अनुरोध गर्दछु। र 7 दिनभित्रमा चाहिँ यहाँहरूले भनि नै सक्नुभयो, मलाई टोटल ब्रिफिङहरू पनि मैले पाउनेछु मन्त्रालयभित्र भएका कार्यक्रमहरूको, र त्यसमा आधारित रहेर र मैले भनेको अघिका प्राथमिकताका कार्यक्रमहरूमा ध्यान दिँदै हामीले 7 दिनभित्रमा एउटा कार्ययोजना ल्याइदिनु हुन म अनुरोध गर्दछु। र त्यो कार्ययोजना अनुरूप चाहिँ 100 दिनभित्र हामीले त्यो कार्यक्रम गरौँ। र कर्मचारीहरूको मूल्याङ्कन तपाईँहरूलाई होला, पहिला पहिला भए अब राजनीतिक रूपमा कुन दलको नजिकै कसको मान्छे के मान्छे भन्ने कुराले पनि धेरै प्रभाव पार्थ्यो। अहिले कुनै राजनीतिक दलको पनि प्रभाव हुँदैन, यो नागरिक सरकार हो र कामको मूल्याङ्कन हुन्छ। त्यसकारण तपाईँहरूले गरेको र यो चाहिँ म यहाँ उपस्थित हुनुभएका कर्मचारी मित्रहरूलाई भन्दा भन्दै पनि देशभरिका सबै स्वास्थ्यकर्मीहरूलाई नै म अनुरोध गर्न चाहन्छु कि कामको मूल्याङ्कन हुने हामी सिस्टम एउटा बनाऔँ र त्यो सिस्टमलाई अगाडि बढाउने चाहिँ मेरो तर्फबाट सक्दो प्रयास गर्ने म बाचा गर्छु। यो छोटो समयमा पनि अघि सचिवजीले भन्नुभयो, हामी मन्त्रालय साँच्चै नै स्वास्थ्य मन्त्रालय उल्लेख्य काम गर्न सफल छ भनेर हामी एउटा नमुनाको रूपमा देखाउँ भन्ने छ। त्यो मेरो पनि इच्छा त्यही हो। र यति भन्दै गर्दा मलाई चाहिँ आज हाम्रो पुराना कुराहरू पनि सम्झिन मन लाग्यो। म अन्तमा आइसकेँ, अब मलाई भन्ने अरू कुरा मेरो तर्फबाट भन्ने कुरा बाँकी छैन, तर म आज सम्पूर्ण ती हाम्रा अग्रजहरूलाई पनि सम्झिन चाहन्छु। र हामीले नेपालमा धेरै नकारात्मक भाष्य पनि निर्माण गरेका छौँ, तर धेरै नकारात्मक पनि छैन। अहिले जन्मिएको भर्खरको बालबच्चाहरूलाई चाहिँ र युवाहरूलाई चाहिँ आफ्नो देशको अवस्था जुन अघि मैले भनेका भ्रष्टाचारदेखि लिएर पुअर गभर्नेन्सदेखि लिएर विभिन्न कारणले र ढिला सुस्ती आदि इत्यादि, सेवा पाउन गाह्रो, लाखा पाखा काखा पाखा आदि इत्यादिले गर्दाखेरि सोर्स फोर्स नभई काम नहुने, यी सबैले गर्दाखेरि त्यो मनमा एउटा वितृष्णा र आक्रोश आएर यत्रो आन्दोलनको ज्वारभाटा आएको हो। तर हामी जो यत्रा वर्षमा 5-7 भनौँ दशक हाम्रो जिन्दगीको हामीले मन्त्रालय अन्तर्गत काम गर्दै र यो नेपालमा गर्दै हेऱ्यौँ, त्यो हेर्दाखेरि चाहिँ पहिला हामीलाई केही पनि त थिएन, डायग्नोस्टिक पनि थिएन। अहिले नेपालमा हरेक कुराको डायग्नोसिस गर्न सम्भव छ, हरेक कुराको उपचार गर्न सम्भव छ, हरेक कुराको। हामी पढ्दाखेरि मेडिकल कलेज थिएन, हामी त बाहिर मागेर पढ्या हो छत्रवृत्तिमा। अहिले त हजारौँको सङ्ख्यामा डाक्टरहरू बनेका छन्, नर्सहरू बनेका छन्, स्वास्थ्यकर्मीहरू बनेका छन्। त्यसकारण नभएको छैन, भएको छ। तर त्यो भएकोलाई हामीले देखाउन सकेनौँ, हामीले त्यो अनुभूत गराउन सकेनौँ जनतालाई। र त्यो सेवाको सुलभ पहुँच हुने अनुभूति दिलाउने गरी हामी काम गरौँ। यति भन्दै यहाँहरू सबैको बहुमूल्य समय, आफ्नो काममा फर्किनुपर्ने समयलाई पनि म यहाँ धेरै अल्झाएर राख्न चाहन्न। यहाँहरूको सबैको उपस्थितिको लागि म हार्दिक कृतज्ञता ज्ञापन गर्दै हामी सबै मिलेर हाम्रो यो मन्त्रालय र सङ्घ मात्रै नभएर प्रदेश र स्थानीय तहका स्वास्थ्य सेवालाई पनि सहकार्यद्वारा हामी एकदमै राम्रोसँग अगाडि बढाउँ र साँच्चै पनि आन्दोलन गर्दाखेरि ए सबै कुरा भताभुङ्ग त भएरैनछ, यस्तो राम्रो रिजल्ट पनि हुन सक्दो रहेछ भन्ने देखाउने यही मौका हो, यो हामी गरौँ भन्ने अनुरोध गर्दै म तपाईँहरू सबैसँग अहिले बिदा माग्छु। धेरै धेरै धन्यवाद।